हामी कहाँ झन्डै 7,000 जति सुन चाँदीको गहना बनाउने भारतको बङ्गालबाट आएर काम गर्नुहुन्छ। हामीले गत साल केही मानिसहरूलाई सुन चाँदीको गहना बनाउने तालिम दियौँ, 100% रोजगार हुनुभयो। आफ्नो दोकान अगाडि दोकानभित्र भारतको बङ्गालका कामदारले काम गर्नुहुन्छ, त्यो दोकानको मालिकको छोरा चोकमा आएर क्यारमबोर्ड खेलेर बस्छ। सिपले गर्दा मानिसलाई त्यो खालको अप्ठ्यारो छ। त्यो 7,000 न राजस्वको दायराभित्र आउँछ, सङ्घीय सरकारले तिनलाई राजस्वभित्र जोड्ने बाटो पनि खोलिदिएको छैन। अब वेल्डिङमा झन्डै चाहिँ 10,000को सेरोफेरोमा छ, उनीहरू दर्ता पनि छैनन्। घर घर गएर हाम्रै कतिपय मानिसले घरमा गएर ग्रिलको ढोकाको काम गराउनुहुन्छ, स्टिलको काम गराउनुहुन्छ। अब फर्निचरको काममा हामीले अहिले वान्टेड निकाल्यौँ भने बिटिआईमा, बुटवल उपमहानगरपालिकामा फर्निचरको सिप सिक्छु भन्न कोही पनि आउनुहुन्न। तर भारतबाट त्यो काम गर्नेको सङ्ख्या कमसेकम 15,000को सेरोफेरो छ। यसरी हामीले झन्डै 30,000 जति, 30,000भन्दा माथिको मेन पावर बुटवलमा मात्रै भारतबाट आएर काम गरेका मान्छे। त्यसको बुटवलमा ठुलो मार्केट छ, तर यहाँबाट त्यो सिप सिक्ने काम गर्न चाहने फेरि हामीले तालिम दिन्छु भन्दा पनि गाह्रो छ। एउटा यो कुरामा अब हामीले आफ्नो मानसिकतामा पनि परिवर्तन गर्नुपर्नेछ र यसलाई करको दायरामा कसरी ल्याउने भनेर गृह मन्त्रालयसँग हामीले फेरि प्रयास पनि गर्दैछौँ। अनि यहाँकालाई कसरी सिकाएर फेरि उहाँहरू त्यो काममा जाने भन्ने पनि अभ्यास गर्दैछौँ।